के भएर बित्नुभयो नि हजुरको श्रीमान?
ब्लड क्यान्सर भएर बित्नुभएको।
कतै उपचार गर्न लानु भएन?
हामीलाई थाहा भएन, यहाँ बित्नु भएको होइन, इन्डियामा बित्नु भएको।
भेट पनि भएन?
नै।
श्रीमानसित भेटै हुन पाउनु भएन? यी छोरछोरीले तपाईँको बुवालाई देख्नै पाएनन्?
नै, देखेनन् नानीहरूले नै।
देखेनन् है?
हजुर।
कति तडपिनु भयो होला आफ्ना छोरछोरीलाई देख्न नपाएर, श्रीमतीलाई देख्न नपाएर, होइन?
हजुर, अब हामीलाई कति तडप्यो, बितेपछि जान्छु म वहीँ लैदिनुहोस् एकचोटि, मरे पनि अब परान भेट्न नपाए पनि मुढो भए पनि भेट्छु, लास भए पनि एकचोटि देख्छु जान्छु भने। फेरि दुईवटा नानीहरूले जो हामी जान्छौँ भनेर रुन थाले। अब नजिकको जोही भए नानीहरू लिएर पनि जाँदा पनि कहाँ न कहाँ मद्रास बित्नु भएको हो, जाने हाम्रो सम्भव पनि भएन, त्यस्तै भयो। भेट्ने नै।
लास आयो यहीँ?
उतै नै, केही चाहिँ देखेन।
लास पनि देख्नु भएन? अहिले यो उमेरमा अहिले कति वर्षको हुनुभयो?
अहिले म 33को पुरा पुगेर 34मा।
यो 33-34 वर्षको उमेरमा एक्लै छोरछोरीलाई हुर्काउन कतिको गाह्रो हुन्छ नि दिदी?
एकदमै गाह्रो भयो। कुनै बेला मैले कमाउन सकेर सन्चो ज्यान भए म मेला जान्छु, लिएर खुवाउँछु, कमाउन नसके त भोकै पनि बस्छन्, भोकै बस्दा दिन रुन्छु। बाबु नानीले नरुनुहोस् न मम्मी, पानी भानी खाएर हामी बसौँ ल, हामीले खाना माग्दैनौँ भन्छन्।
त्यही भन्छन् है?
त्यही भन्छन्, नरुनुहोस्, हामीले पानी खान्छौँ, खाना ल्याउनुहोस् भन्दैनौँ मम्मी, तपाईँ नरुनुहोस् भन्छन्।
खाना माग्दैनौँ हामीले, पानी मात्रै खाएर बस्छौँ भन्छन् छोरछोरीले।
भन्छन्, एकदमै यही जो भन्छन् मेरो नानी बाबु।
किन त्यस्तो भन्छन् नि?
उनीलाई थाहा छ अब बाबाले कमाउनुहुन्न, कसैले हामीलाई हेर्नुहुन्न, अनि मम्मी एक्लै छ, कमाउन सके खाने, नसके अब यत्तिकै बस्ने। यिनलाई सबै बुझिसके छन् नानीहरूले, अब हाम्रो लागि कोही छोरो होइन्छ, अब मम्मीको सेवा भन्ने। खाना त्यस्तो खाना माग्ने, हामीलाई अरूले राम्रो लगाए मम्मी राम्रो लगाउँछ भन्ने गर्दैनन्। स्कुल जाँदा नि ए तिमीहरू यस्तो भएर आउँछौ, फोहोर मैला भएर आउँछौ भन्छन्। भन्न दिऊ बाबु, हाम्रो आर्थिक अवस्था यस्तै छ, अनि हामीले राम्रो लाउन मिठो खान त हाम्रो भाग्यमै छैन, तिम्रो बाबा हुनुहुन्न भन्छु, सम्झाउँछु, मान्छन्, त्यस्तो गर्दैनन्।
हजुरको मागेर हो कि भागेर हो कि के गरेर बिहा गर्नुभएको नि?
मागेर भन्दा पनि त्यस्तो राम्रो बिहा होइन, सल्लाह सबैको भएर यो घरपट्टि पनि माइतीपट्टि पनि सबैको सल्लाहले हो।
सल्लाह गरेर बिहा गर्नु। कति वर्ष अगाडि बिहा गर्नुभएको थियो नि?
14 वर्ष भयो अहिले।
अहिले 14 वर्ष भयो।
हजुर।
जिन्दगी ला सँगै काटौँला, जिन्दगी सँगै जिउँला भनेर विवाह गर्नुभयो होइन?
हजुर।
आज एक्कासी श्रीमानले छोडेर जाँदाखेरि यो परिवार अब भएन भनेर राम्रो बास छैन, खाना लाउन छैन,
छैन,
धेरै गाह्रो हुन्छ है।
एकदमै गाह्रो हो। गाह्रो त अब दिनभरि मेला गएर लियो भने मात्र खाने हो, नै भने त्यस्तो खाना लाउनलाई हामीलाई एकदमै गाह्रै छ, धेरै गाह्रो हो। राम्रो बिस्तारामा सुत्नु छैन, राम्रो कपडा लगाएर हिँड्नु छैन, मिठो खानु छैन। नानी बाबुहरूले अलि नानी बाबु बुझ्ने छन्, बुझ्छन्, मम्मीलाई गाह्रो हो, हामीले यस्तो मम्मीलाई तनाव दिने होइन भन्छन्, त्यही हो।
नानु, भोक लाग्दाखेरि मम्मीलाई मम्मी खाना ल्याउनुहोस् भन्दैनौ?
हजुर। नै।
किन भन्दैनौ नि?
मम्मी दुखी हुनुहुन्छ, हामी पनि दुखी छौँ। मम्मीलाई सताउन हुन्न भन्छु, भाइलाई नि सम्झाउँछु। त्यही भएर मम्मीसँग पैसा हुन्नन्, त्यही भएर भन्दिनँ।
भन्दैनौ? मम्मीले ऐ भन्नुभएको उनीहरूले पानी मात्रै खाएर बस्छौँ मम्मी, त्यस्तो पिर नगर्नु, हामी त जे भए पनि हुन्छ भनेर भन्छौ रे त?
भन्छौँ।
त्यही भन्छौ। भोक त लाग्छ होला नि नानु?
भोक लागेर के गर्नु त, मम्मीसँग पैसा छैनन्, भित्र खाने खर्च नि हुँदैन। मम्मीले कोहीबाट निमिक गरेर ल्याएको खान्छौँ, नत्र नि खान्नौँ।
भोक लाग्दा के खान्छौ त अनि त्यसो भए?
पानी मात्र खान्छौँ।
पानी खान्छौ? पानी खाएर पनि बसेका छौ? साँच्चै भनेको हो?
साँच्चै हो।
होइन होला दिदी?
मेरो घरमा त मैले कसमै खाएर पनि भन्न सक्छु, 2-3 छाक त हामी तिन आमा छोरी चाहिँ भोकै पनि बस्यो हो क्या, भोकै बसेकै हो। म काम गर्न त्यति बेला सक्ने थिइनँ, बिरामी बिरामी थिएँ।
नानु?
हजुर।
के हुँदाखेरि भोकै बस्थ्यौ नि?
मम्मी बिरामी हुनुहुन्थ्यो, आमाले हामीलाई छोडेर जानुभयो, त्यही भोकै बस्थ्यौँ।
मम्मी बिरामी,
डर लागेर नि कुना चापेको हामी त्यतिखेर नयाँ नयाँ थियौँ, हामी कसैको घर चिन्थेनौँ, यतै बस्थ्यौँ कुना चापेर। आमाले पुरै कपडा लानुहुन्थ्यो, मम्मीको बड्को मात्र ओढेर बस्थ्यौँ।
मम्मीको बर्को मात्र ओढेर कुनामा चापेर बस्यो है। कहाँ हो र पहिला घर तिम्रो?
पहिला हामी भाडामा बस्थ्यौँ तल्लो।
पहिला भाडामा बस्नुहुन्थ्यो, त्यसपछि आउनुभयो यता।
बुढा त्यस्तो भएपछि यता आएको।
कमाउने कोही भएन, भाडामा बस्न नि सकिएन होइन, त्यसपछि यता आउनुभयो।
हजुर हजुर।
के बन्ने मन छ नानु तिमीलाई?
मलाई डक्टर।
कतिको राम्रो छ पढाइ तिम्रो?
राम्रो हो।
राम्रो छ। के हुन्छौ?
फर्स्ट सेकेन्ड हुन्छु, त्यहाँभन्दा थर्ड हुन्न।
फर्स्ट सेकेन्ड हुन्छौ, थर्ड हुन्नौ।
नै।
राम्रो रहेछ त पढाइ त। दर्शक ब्रेन निरु करिब कति वर्ष भयो बुवा गुमाएको?
अहिले 1.5 वर्ष।
करिब 1.5 वर्ष अगाडि आफ्नो बुवा गुमाएकी निरु अनि यहीँ घरमा बस्ने गर्छन्, देख्न सक्नुहुन्छ। यही घर पनि भत्किन लागेको छ, त्यो पनि अझ आमाको घर हो रे। यहाँ आएर बसेका छन्, रातिमा अन्तै गएर बस्छन् रे। यदि यो परिवारलाई केही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला। आमा चाहिँ को पर्नुभयो?
म छिमेकी हो।
छिमेकी हो है।
हजुर,
अनि उहाँको अवस्था अहिले एकदमै नाजुक छ आमा,
एकदमै नाजुक छ।
नाजुक छ होइन? यहाँ त रातिमा बस्न नसकेर तपाईँको घरतिर गएर बस्नुहुन्छ भन्ने कुरा सुने मैले,
अहिले 3 महिना 4 महिना मङ्सिरबाट हाम्रो घरमा गएर बस्न लागेको।
के भएर?
अब यो घरमा बस्न डर आए, ससुरो बितेका पनि अहिले हालचालै भयो। यो जङ्गलको थलो बस्न मानेनन्। उहाँ जाने राति नै यिनी केटाकेटी उठाएर फेरि दुगुर्दै आउने गरेर हामीले यहीँ बस कहीँ नजा भनेर हामीले यसलाई ओत्यौँ धोप्यौँ र बसेकी हो। अहिले यसको लागि सानो सानो घर कसैले बनिदिए उसलाई भगवान् मान्दाम बसिदियो, छोरछोरी पढाउँदियो, यही थला बसेर निमेक धिमेक गरेर खाँदियोली। अब कोहीले भोकै पनि गएर सुत्छन्, कहिले कहिले त मैले पनि खाना खाऊ खाएनौ भनुला, कहिले कहिले त मैले पनि त्यो सोध्न नपाम्ला। उहाँ मेलाबाट आएर पकाएर खाएर जाँदा यिनीहरूलाई रात पर्छ।
उहाँ मेलामा गइरहनु पर्यो होइन?
मेला त हिँड्न त पऱ्यो, कर छोरछोरी पाल्न पऱ्यो, आफू पनि पालिन पऱ्यो।
पर्यो,
अब यहाँ त केही थिएन, केही थिएन।
यहाँ केही थिएन।
नल काटी खेताला हालेर त्यही नल बेचेर एउटा कट्टा चामल ल्याएर छोरछोरीलाई खुवाइकियो। दाउरो कटाउन पऱ्यो, बसेपछि सबै थोक चाहियो। मेला नहिँडेर त यसको उपाय छैन।
हजुर, तपाईँ चाहिँ छिमेकी पर्नुभयो होइन?
छिमेकी हामी त्यही पालतिर हो हाम्रो घर।
अहिले उहाँलाई दिदीलाई एकदमै समस्या छ,
समस्या छ, के गरौँ,
एउटा नानी बाबुहरूलाई कापी किन्नलाई पनि समस्या छ होइन?
समस्या छ।
हजुर
अब अहिलेको जमाना कापी अब डट पेन्सिल यिनीहरूलाई भएको चिज दिनै पऱ्यो, यिनीहरूको पेट पनि भराउनै पऱ्यो, सबै गर्न पऱ्यो।
हजुर, पर्यो। हजुर,
यो भैँसी ल्याएर बानी छ, त्यही पनि पाल्न ल्याइकियो।
ऐद्य मारे है।
अँधे मारेर किनेर ल्याउन त कहाँ उपाय भएन। बसेमा नि पार यो जग्गा जमिन कसैले घर बनाइदियो भने त यसमा मोल राखे होला भनेर भैँसी ल्याइछ, बाख्रो ल्याइछ। बाख्रो त खेताला तिर्छु भनेर ल्याइछ भनेपछि त उपाय के छ? मेला त नहिँडी भएन। यिनी छोराछोरी स्कुल, आफू मेला, अब घाँस हालिदिने मान्छे हुन्न, बाँधेर हिँड्ने हो। त्यस्तो समस्या समस्या छ यसको। त्यति
ल ठिक छ, अहिले त हामीले भिडियो बनाएका छौँ होइन। अब घर बनाउनलाई धेरै खर्च लाग्छ होइन। अब यस्तो ठाउँ रहेछ जहाँ यहाँ सामानहरू सबै किन्न पर्ला फेरि होइन र। यहाँ आफ्नो भन्ने
को ट्र्याक्टर गाडी आउन्न, यसले घर बनाउनु त ऊ उहाँ हो, यहाँ बनाउने।
आफ्नो घर बनाउनलाई नि अब ठाउँ छैन होला यहाँ, फेरि उतै जानु पर्ला।
यताको आवाज पनि पाउलान्, उहाँको आवाज पनि पाउलान्। यहाँ अलि त्यो विकटै विकट भयो, त्यहाँ चाहिँ त अब
हजुर, त्यो जङ्गलै जङ्गल छ, देख्न सक्नुहुन्छ।
त्यस्तो छ। यो फाँडफुँड गरेर त्यति एउटा घर बनाएर, घर पनि त्यति ठुलो बडीमानको बनाइदिन नसके पनि ताला मुनि डिया बाँध्ने, ताला माथि डम्म कोठा बारेर बङ्गला टाइपको बनाएर ताला लाउने बनाइदिए पनि यसलाई काफी हुन्छ। भोलि बिहान छोरो ठुलो होला, केही गर्ला, आफैले गर्न सके गर्ला, नसके त्यसै यहाँ बस्छन्। एउटा छोरो छ, छोरी भोलि बिहान अर्का घर जान्छन्। यिनी आमा छोरालाई हो। एउटा पक्का डम्म ताला लाएर बस्ने, यत्तिका त कोही आएर ड्वाङ्ग पारे पनि गाड्देऊ न भनुला भन्ने थलो चाहिएको यसलाई।
उसलाई
अँ।